सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
गवाही प्लस वचनको लागि समय भइरहेको छ। गवाही प्लस वचनको लागि जापान ओसाका शाखाको लिडर हुनुहुन्छ सुमिता राणा मगर हुनुहुन्छ। स्टेजको अग्रभागमा गवाही प्लस वचनको लागि आइदिनु होला। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
धन्यवाद गर्न चाहन्छु तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान जगतकै मालिक परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। र त्यसै गरी ईश्वर कुनै पनि ठुट्टामा हुनुहुन्न, बुट्टामा हुनुहुन्न, जीवित ईश्वर हामी सबैको आत्मामा विराजमान हुनुहुन्छ भनेर सत्य ईश्वरलाई चिनाइदिनु हुने, सत्यताको बाटोमा हिँडाउनु हुने हामी सबैको अग्रज अगुवा हुनुहुन्छ। यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख हुनुहुन्छ प्रकाश सर हजुर, त्यसै गरी उपप्रमुख हुनुहुन्छ सुशीला म्याम हजुर। उहाँहरू समस्त घर परिवारमा पनि एकदमै शिर झुकाई नम्र नमन गर्न चाहन्छु। र त्यसै गरी आज जति पनि यस केन्द्रीय लिडरजनहरू हुनुहुन्छ, क्यामेरा प्रसाद सरहरू हजुरहरू हुनुहुन्छ, म्युजिक सर हजुरहरू हुनुहुन्छ, सम्पूर्ण पनि शिर झुकाई नम्र नमन गर्न चाहन्छु। र त्यसै गरी आज जति पनि नेपालमा मात्रै नभएर जापानमा पनि एकदमै भव्य र सभ्यका साथमा महिमा सञ्चालन गरिरहनुहुने गुम्बाकेन शाखाका अग्रज अगुवा हुनुहुन्छ, निसिटोके शाखाको अग्रज अगुवा हुनुहुन्छ, त्यसै गरी साइतामाकेन शाखाको अग्रज अगुवा हुनुहुन्छ। उहाँहरूमा पनि एकदमै शिर झुकाई नम्र नमन गर्न चाहन्छु र सम्पूर्ण लिडरजनहरूमा पनि एकदमै शिर झुकाई नम्र नमन गर्न चाहन्छु। र त्यसै गरी लामो दूरीलाई छोटो बनाएर आज ओसाकामा पनि शाखा सञ्चालन गरेर यति धेरै जनहरूलाई उत्साहित बनाउनु भएको छ, एकदमै उद्धार गर्नुभएको छ। मेरो अगुवा हुनुहुन्छ ओसाका शाखा प्रमुख आचु सर हजुरलाई पनि टाढैदेखि शिर झुकाई नम्र नमन गर्न चाहन्छु। र त्यसै गरी त्यस ओसाका शाखामा दुई लिडरहरू हुनुहुन्छ, ओमा म्याम हजुर, अनु म्याम हजुर, उहाँहरूलाई पनि एकदमै शिर झुकाई नम्र नमन गर्न चाहन्छु। र आज यति धेरै जनहरू परमेश्वरमा विश्वास राखेर परमेश्वरमा उद्धार छ सुधार छ भनेर आज परमेश्वरलाई समय दिएर आउनुभएको छ। सम्पूर्णमा पनि म सुमिता राणा मगरको तर्फबाट र जापान शाखा एकदमै ओसाका शाखाबाट पनि एकदमै शिर झुकाई नम्र नमन गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। मैले सुसमाचार सुने मेरो दिदीको छोरी निशा म्यामद्वारा, आज उहाँ पनि मसँगै आउनुभएको छ। उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र मैले गरन तथा सँगै लिए टोकियो शाखाको लिडर हुनुहुन्छ अमृता म्यामद्वारा। त्यसै गरी मैले पूर्ण गरन चङ्गाइ लिए यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका उपप्रमुख हामी सबैको अगुवा सुशीला म्यामद्वारा, सुशीला म्याम हजुरद्वारा उहाँलाई पनि फेरि पनि शिर झुकाई नम्र नमन गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। मैले ईश्वर चिने आफ्नै कारणले, जुन म जापानमा बसाइ मेरो 11 वर्ष भइरहँदाखेरि त्यो ठाउँमा मेरो भिसाको समस्याहरू आइरहेका थिए। त्यस ठाउँमा जुन नियम अनुसार हामीले हाम्रो भिसा अनुसारको काम गर्नु पर्ने हुन्छ र त्यस ठाउँमा जुन जानेर या नजानेर हामीले केही गल्ती गर्यौँ होला, त्यो समयमा हाम्रो भिसामा समस्याहरू आइरहँदाखेरि जब मैले परमेश्वर पितालाई चिन्न पाएका थिएँ, जबकि मैले परमेश्वर पितामा थोरै मन दिएका थिएँ, मैले परमेश्वर पितालाई भर्खर चिन्दै गर्दाखेरि मैले प्रार्थना गर्न पनि आउँदैन थिएँ। म भर्खरै 1 वर्ष मात्रै भयो परमेश्वर पिताको सन्तान भएको र 1 वर्षमा मैले परमेश्वर पिताको सन्तान भएको 1 वर्ष भयो त मैले भिसाको कारण मैले परमेश्वर पितालाई चिन्न पाएका थिएँ। त्यो समयमा मैले परमेश्वर पितालाई थोरै आशा राखेर परमेश्वर पितालाई मागेको थिएँ, तर मेरो भिसा चाहिँ मैले सम्भव छैन कि भन्ने सोचिरहँदाखेरि परमेश्वर पिताले मलाई 2 हप्तामा नै त्यो भिसा आउने योग्यको बनाउनु भएको थियो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र त्यसै गरी शरीरमा अनगिन्ती रोगहरू थियो, पाइल्सको समस्या थियो, एलर्जीको समस्याहरू थियो, निन्द्रा नलाग्ने समस्याहरू थियो, ऐठनहरू हाल्ने समस्या थियो, यति धेरै समस्या नै समस्या थियो। यति धेरै रोगहरूको औषधिहरू मैले एक एक रोगको औषधिहरू छुट्टै छुट्टै खानुपर्ने हुन्थ्यो। र जबकि म परमेश्वर पितामा अगाडि बढ्दै गएँ, मैले त एउटा भिसाको लागि मात्रै परमेश्वर पितालाई मागेको थिएँ। यी रोगहरू त मैले परमेश्वर पितामा जाहेर गरेकै थिएन, तर कुन बेला कुन समयमा परमेश्वर पिताले यी रोगहरू पनि हटाइदिनु भएछ। मैले औषधि खान नपर्ने गरेर आज 1 वर्षसम्म मैले ती रोगहरूका औषधिहरू एकचोटि पनि खान परेको छैन।
गवाही प्लस वचनको लागि जापान शाखा ओसाकाकै हुनुहुन्छ निशा राणा मगरलाई स्टेजको अग्रभागमा निम्ताउन चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाम।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
सर्वप्रथम त हाम्रो विश्वकै अग्रज हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा पनि मेरो एकदमै शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण यहाँ आउनुहुने सम्पूर्ण प्रमुख लिडर सर हजुर, म्याम हजुरमा पनि एकदमै मेरो शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी क्यामेरा पर्सन सर हजुर, म्युजिसियन सर हजुरमा पनि मेरो एकदमै शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी जापान शाखा टोकियोमा पनि रहनुहुने बबिता म्याम, विवेक सर, सारा म्याम, मुकेश सर एकै मुष्टमा एकदमै शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो जापान ओसाका शाखामा पनि मेरो अग्रज हुनुहुन्छ आचो गुरुङ सर, उहाँलाई पनि एकदमै टाढैबाट भए पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु र साथै ओसाका शाखाबाट पनि एकदमै शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्णमा पनि मेरो नमस्कार। म चाहिँ निशा राणा मगर, जापान ओसाका शाखाबाट एकदमै ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। गवाईको लागि आज यस केन्द्रमा पनि जुटाउनु भयो, परमेश्वर पिताले चुन्नुभयो, यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज परमेश्वर पिताले गवाई अनगिन्ती दिनुभएको छ है, जीवन नै गवाई दिनुभएको छ। जब हामी राति सुतेर आज उठ्नु नै जीवन नै गवाई दिनुभएको छ, यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मैले ग्रहण चङ्गाई गरेँ, परमेश्वरको राज्यमा आएर मैले ग्रहण चङ्गाई गरेँ सारा म्याम हजुरबाट, उहाँलाई पनि एकदमै शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी पूर्ण ग्रहण चङ्गाई गरेँ मैले फेरि पनि हाम्रो अग्रज म्याम हजुरबाट, उहाँलाई पनि एकदमै शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाईहरू अनगिन्ती छन्। मैले परमेश्वर चिनेको चाहिँ मैले मेरो बाबाको कारणबाट होइन, मेरो बाबाको आँखा चाहिँ एकदमै पहिले राम्रै थियो, पछिबाट मेरो बाबाको आँखा एकदम कम देख्ने अनि टाउको दुख्ने समस्याबाट नै मेरो बाबाको आँखा कम देख्ने भएको थियो। अनि जब चाहिँ मेरो बाबा आँखा कम देखिसकेपछि जुनसुकै हस्पिटलमा परमेश्वरको राज्य साथ थाहा थिएन अहिलेसम्म। जब मेरो बाबा परमेश्वरको राज्यमा आएपछि मेरो बाबा जुनसुकै हस्पिटलमा लगे पनि, काठमाडौँको जुनसुकै हस्पिटलमा लगे पनि रोग नदेखाएको मेरो बाबाको आज परमेश्वरको राज्यमा आएर आँखा देख्ने योग्यको गराउनु भएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा तुच्छ भएको थियो, गाउँमा समाजमा तुच्छ थियो भने आज परमेश्वर पिताले आज उच्च स्थानमा राख्नुभएको छ। जबकि ऋण थियो, यति धेरै ऋण थियो, 10-15 लाख नै ऋण थियो। जब परमेश्वर पिताले आज जापान जस्तो ठाउँमा गएर पनि आउने, कमाएर जमाएर आउने योग्यको गराउनु भयो। जब ऋण पनि तिरेर आज धनमा परिवर्तन गर्नुभयो, यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जति पनि होइन परमेश्वर पिताले जुनसुकै समस्या पनि परमेश्वर पितासँग असम्भव भन्ने छैन, जुनसुकै समस्या पनि सम्भव छ परमेश्वर पितामा। हरेक समस्याहरू जाहेर गर्यो भने, सुम्पिन सक्यो भने परमेश्वर पिताले हरेक नै मसीमा हटाउनु हुँदो रहेछ होइन। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जापान जस्तो ठाउँमा पनि एकदमै काम सजिलो दिनुभएको छ, एकदमै आनन्दको काम दिनुभएको छ। जबकि घरको काम बरु चर्को होला होइन, विदेशको ठाउँमा पनि यति आनन्दको काम दिनुभएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जब मेरो आमाले जन्म दिनुभयो भने विदेशको ठाउँमा मेरो छ्यामा सुमिता म्याम हजुर हुनुहुन्छ, उहाँले मलाई कर्म दिनुभएको छ, उहाँकै साथमा मेरो काम भइरहेको छ र परमेश्वर पिताले उहाँको साथमा लग्नु भएको छ क्या। परमेश्वर पिताले यसमा पनि करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जबकि वचनमा भन्नुभएको छ नि, तिमीले सोच्दै नसोचेको, तिमीले कल्पना पनि नगरेको कार्यहरू तिम्रो जीवनमा प्रकट गर्छु मेरो सन्तान भन्नुभएको छ। सचमा आज मेरो जीवनमा होइन एकदम सोच्दै नसोचेको कार्य आज मैले यो स्टेजमा आएर, यो केन्द्रमा आएर पनि मैले गवाई भन्छु भनेर मैले सोचेको थिएन, कल्पना पनि गरेको थिएन। आज सचमा मेरो यो जीवनमा यो वचन प्रकट भएको छ होइन, यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो समस्याहरू पनि धेरै थिए, टाउको दुख्ने समस्या थियो, एकपट्टि टाउको एकदमै दुख्थ्यो, जति पनि मैले सिरानी मुनि यति धेरै मेरो औषधि हुन्थ्यो। जब मैले परमेश्वरको राज्यमा आएँ, परमेश्वर चिने, त्यो औषधिहरू कहाँ छ मलाई थाहा छैन क्या। एकदमै परमेश्वर पिताले एकदमै भला चङ्गामा राख्नु भएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो गवाईहरू त धेरै छ, समयले गर्दाखेरि पनि मैले छोटो भन्नुपर्ने हुन्छ। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। 2 महिना अगाडि होइन म्याम हजुर सर हजुर जानुभएको थियो जापान फेलोसिपमा, एकदमै उत्साहित भयो हामी वचन, उहाँको वचन शिक्षाबाट एकदमै भेट्न पाएँ, सँगै घुम्न पनि पाएँ होइन। यो पनि मेरो लागि ठुलो गवाई हो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा भन्दै सम्पूर्णलाई एकदमै मेरो यस गवाईले सम्पूर्णलाई ईश्वर पिताको भरिपूर्ण आशिष भन्दै म स्टेजबाट ओझेलिन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
जगतका मालिक सर्वशक्तिमान परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आज सत्यताको बिउ छर्ने, सत्य मार्ग सत्य बाटो देखाउनुहुने हाम्रो अग्रज अगुवा हुनुहुन्छ सर हजुर, म्याम हजुर। उहाँहरू दुवैलाई उहाँको सम्पूर्ण परिवारले एकै मुष्टमा शिर निहुराएर उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु।
र त्यसै गरी माथिल्लो फ्लोरमा बस्नुहुने जति पनि एकदमै टाढा टाढाबाट आउनुभएका लिडरजन, अगुवाजन र यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई एकै मुष्टमा एकदमै शिर निहुराएर उच्च सम्मान साथै ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी क्यामेरा पर्सन सर हजुर, म्युजिसियन सर हजुर लगायत सम्पूर्ण ईश्वरका प्यारा सन्तानहरूलाई एकै मुष्टमा म सुजिता तामाङको तर्फबाट एकदम शिर निहुराएर उच्च सम्मान साथै ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। त मलाई एकदमै वचनै वचनद्वारा उठाउनुहुने मेरो मम्मी हजुरमा पनि एकदमै शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु हैन। त गवाई भन्नुपर्दाखेरि परमेश्वरलाई चिन्न पाउनु नै जीवनको सबैभन्दा ठुलो गवाई। यसमा पनि ईश्वरलाई गिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त एकदमै गवाई भन्नुपर्दाखेरि हामीले पुरानो गवाई कहिले पनि छुटाउनु हुँदैन हैन। त ईश्वर चिनेको थिएँ मम्मीद्वारा, त चिनेको त मम्मीद्वारा थिएँ। मम्मीको काम गर्दा गर्दै कुन बेला ममा पनि कार्य गर्नुभयो थाहै भएन। यसमा पनि ईश्वरलाई गिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा हैन। त एकदमै ईश्वर चिनेको थिएँ मम्मीको पाठेघरको समस्याद्वारा कि मम्मीलाई हैन त एकदमै पाठेघरको समस्या भएर हैन त जीएमसी हस्पिटलले तपाईँको मम्मी 3 महिनाभन्दा बाँच्दैन भनेर फ्याँकेको अवस्थामा हामीले परमेश्वरलाई चिनेको थियो भने आज परमेश्वरले 8 वर्ष पुरा भएर 9 वर्षको सन्तान बनाएर आफ्नो राज्यमा अघि बढाएर खडा गराएर एकदम अघि हिँड्न सक्ने योग्यको सन्तान बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई नै गिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा हैन। त ममा पनि अनगिन्ती समस्याहरू थियो हैन कि ममा पनि थाइरोइडको समस्याहरू एकदमै पहिला विवाह अगाडि एकदमै तन्दुरुस्त मान्छे विवाह पछाडि एकदमै हैन दुष्टले यति ठुला ठुला समस्याहरू रोगहरू निकालिदियो कि हैन कि कहिले थाइरोइडको समस्या निकालिदिने, कहिले कोभिडको समस्या निकाल्यो भने कहिले एकदमै घर परिवारमा अशान्ति, एकदमै दुष्टले हरेक कुराबाट एकदमै लुटिसकेको थियो मेरो परिवार एकातिर, म एकातिर थिएँ हैन। श्रीमान श्रीमती पुरै छुटिसकेको अवस्था थियो भने आज परमेश्वरले भन्नुभएको छ नि मैले तिमीलाई छुटाउनेवाला होइन जुटाउनेवाला परमेश्वर भन्नुभएको छ हैन। सचमा आज परमेश्वरले मिलाएर राख्नुभएको छ। हिजोको दिनमा परिवार सबै तितर बितर थियो भने आज परमेश्वरले एक ठाउँमा हिजोको दिनमा घर परिवारले देख्नै मन नलाग्ने बुहारी बनाएको थियो भने आज केही काम पर्यो भने बुहारी यस्तो थियो काम थियो तिमी आउन भन्ने योग्यको परमेश्वरले बनाउनु भएको छ हैन। यसमा पनि ईश्वरलाई गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त एकदमै मेरो बाबुमा पनि त्यस्तै समस्या थियो हैन। त एकदम बाबु एकदमै राम्रै थियो हैन, मान्छे पनि राम्रो, सबै कुरा राम्रो थियो, तर दुष्टले के गरेको थियो भने उसको बोली नै लुटेको थियो हैन। त 25 महिनासम्म ऊ बोल्नै नसक्ने, एक कोरो त्यो लाटोले जस्तो आएर ऊ गरेर मात्रै बोल्ने, एउटा आफ्नो सन्तानको आवाज सुन्ने रहर सबैलाई हुन्छ हैन। त मलाई पनि रहर लाग्थ्यो कहिले होला मेरो बच्चाको बोली सुन्न पाउने भन्थ्यो। संसारका मान्छेले भन्छ मान्छे यति राम्रो थियो यो त लाटो हुने भयो, मान्छे राम्रो भएर के गर्ने, बोली नै नभएपछि भन्नुहुन्थ्यो। त म यति रुन्थेँ यति रुन्थेँ एकदमै हैन, ईश्वर कहिले होला मैले यो बोली सुन्न पाउने भन्थेँ मैले हैन। त एकदमै मम्मी हजुरले एक दिन चाहिँ मलाई बेलुका एक साँझमा मम्मीलाई मैले फोन गरेँ, मम्मी यस्तो भन्छ मान्छे संसारका मान्छेले बोली नै बोल्दैन भन्छ भनेर मैले मम्मीलाई भनेँ। मम्मीले भन्नुभयो एउटा बाबुको एउटा भाइको गवाई भन्नुभएको थियो, 12 वर्षसम्म नबोलेको बाबु त ईश्वरको राज्यमा आएर बोल्यो भने बाबु पनि बोलिसक्यो भन्नुभएको थियो। जब मम्मीले भन्नुभयो मनमा राखे पिता हजुरले दिनुहुन्छ, हजुरले दिएको सन्तान हो पिता, हजुरमा सम्भव छ, हजुरले नै गर्नुहुन्छ भनेर जब परमेश्वरलाई छोडिदिए त बाबु 3 दिनपछि मम्मी भनेर बोल्ने योग्यको परमेश्वरले बनाउनु भयो के। यसमा पनि ईश्वरलाई गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले त भन्नुभएको छ नि तिमीले रायोको दाना जति मात्रै विश्वास गरी हेर मेरो सन्तान, तिम्रो पहाडै जस्तो समस्यालाई पनि मैले मैदान तुल्याउने छु भन्नुभएको थियो होइन। विश्वास सानो थियो तर परमेश्वरले महिमा ठुलो गरेर देखाउनु भयो कि होइन। मैले त सानो सोचेको थिएँ तर परमेश्वरले के भन्नुहुन्छ, तिमीले सानो, तिम्रो सोच सानो होला तर मेरो सोच के छ त तिम्रो लागि ठुलो छ मेरो सन्तान भन्नुभएको छ नि। सचमा आज परमेश्वरले ठुलो ठुलो कार्य गरेर देखाउनु भएको छ होइन। त एकदमै ममा कस्तो थियो भने रिस घमण्ड यति नराम्रो के रिस, कसैले मलाई के भनेछ भने मलाई रिसै रिस आउँथ्यो भने आज कसैले मलाई केही भन्यो भने उत्तिखेर मैले पिता हजुर हुनुहुन्छ भनेर उत्तिखेरै मन गरिहाल्छु, उत्तिखेर त्यो रिस कहाँ जान्छ कहाँ जान्छ होइन। यसमा पनि ईश्वरलाई गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। त एकदमै मेरो हिजोको गवाई छ होइन। त हिजो मेरो चाहिँ कस्तो भयो भने अस्ति मैले काम गर्ने बेलामा चाहिँ मेरो आँखामा एकदम समस्या भएको थियो। मैले आँखा भन्नुहुन्छ भने देख्दै नदेखेर मैले अगाडिको मान्छे पनि नदेखेर यस्तो गाह्रो भएको थियो कि रातभरि पनि सुत्न सकिनँ होइन। आँखा पुरै सुन्निसकेको, केही देखेकै छैन, पुरै सुन्नेर यो आँखा जम्मै रसाएर एकदमै गाह्रो भएर रातभरि सुतेकै छैन। पिता केही हुनु हुँदैन है पिता, लाजमा नपार्नु भनेर भन्दै भन्दै सुतेँ, सुत्नै सकिनँ। अनि बिहान पख फेरि काममा जानुपर्ने होइन। त काममा गएँ, काममा जाँदाखेरि मेरो एकदमै गाह्रो भइराखेको थियो होइन। अनि मैले ठ्याक्क मनमा के गरेँ नि, पिता हजुरको वचनमा सबै कुरा सम्भव छ भने, अनि म्याम हजुरको वचन मैले सुने एउटा होइन। त म्याम हजुरले एकदमै वचन भन्नुभएको थियो, उत्पत्तिको वचन थियो होइन। त नोआको वचन भन्दै गर्दाखेरि मैले म्यामको वचन सुन्दै गएँ, सुन्दै गएँ होइन। अनि त्यसपछि मम्मीले मलाई फेरि फोन गर्नुभयो, सधैँ मैले गर्थेँ नि, हिजो मम्मीले मलाई फोन गर्नुभयो नि। अनि मम्मीसँग कुरा गर्दै गएँ, कुरा गर्दै गएँ, अनि मम्मीले चाहिँ वचनै वचन गर्नुभयो होइन। परमेश्वरमा सबै कुरा सम्भव छ, परमेश्वरलाई छोडेर कहिले कता जान्छ, कहिले कता जान्छ, परमेश्वरको राज्यमा जुट्दै गयो भने हरेक कुरा सम्भव छैन परमेश्वरसँग भनेर मम्मीले भन्नुभयो। हो त पिता, हजुरमा सम्भव छ त म किन डराउने पिता, केही हुनुहुन्न, नदेख्नेलाई त देख्ने बनाउँछु भन्नुभएको छ भने पिता मेरो यो आँखा त सन्चो भइसक्यो भनेर जब मैले मनबाट एकदमै मनमा नै आफैले चङ्गाएँ अनि त्यो वचनहरू खेलाएँ, परमेश्वरको वचनहरू खेलाउँदै खेलाउँदै गएँ त एकछिनपछि त मेरो आँखा त यस्तो कि उत्तिखेर देख्न सक्ने त्यो शून्यको आँखा उत्तिखेरै सन्चो बनाउनु भयो क्या परमेश्वरले। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। परमेश्वरले भन्नुभएको छ नि, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिम्रो निमित्त उघारिनेछ भन्नुभएको छैन। मैले हिजोको दिनमा यो वचन बुझेको थिइनँ, जब बुझ्दै गएँ बुझ्दै गएँ बल्ल थाहा पाएँ, जसले विश्वास गरेर माग्छ नि त्यसलाई परमेश्वरले अवश्य दिनुहुन्छ कि। हिजोको दिनमा मागेको थिएँ, जब साउनको महिना आएको थियो, ए व्रत बसेर दुनियाँ ठाउँमा उठ्यो भने आज जब उठेर पिता धन्यवाद मात्रै भन्यो भने परमेश्वरमा जब मैले आफ्नो दुःख कष्ट जाहेर गरेँ त परमेश्वरले उत्तिखेरै त्यो समस्याहरू परमेश्वरले के गर्नुभयो त मसीह येशूमा हटाउनु भएको छ कि। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। जब विश्वासद्वारा परमेश्वरसँग प्रार्थना गरेर माग्यो भने नदिने परमेश्वर हुनुहुन्न होइन। हिजोको दिनमा ए फलानु यस्तो कुरा देऊ न भन्दाखेरि पनि अगाडि दिए जस्तो गर्नुहुन्थ्यो भने पछाडि गएर यस्तालाई यसलाई कति दिने होला भन्नुहुन्थ्यो भने परमेश्वरले के भन्नुहुन्छ त, मेरो सन्तान तिमी मागेर थाकौला तर म दिएर कहिले पनि।
सर्वप्रथम धन्यवाद गर्न चाहन्छु हाम्रो तीनौं लोकका सृष्टिकर्ता, महिमाका मालिक, आशिषका भण्डारी परमप्रभु परमेश्वर ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु र परमेश्वरको यो पवित्र महिमाको सुसम्मानको लागि जोरदार ताली। र हाम्रो यो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका संस्थापक हाम्रो प्रमुख उपप्रमुख प्रकाश सर, सुशीला म्याम, उहाँको दुवैजनाको घर परिवारमा परमेश्वरको भरिपूर्ण आशिष र सुसम्मानको लागि जोरदार ताली। र हामीलाई सधैँ यो टिकटक लाइभबाट उत्साहित गराउनुहुने हाम्रो दीपक सर र हाम्रो गवाई शिक्षाहरूबाट उत्साहित गराउनुहुने हाम्रो सरको नाम चाहिँ मैले विजय सर हजुरमा, उहाँ दुवैजनालाई पनि परमेश्वरको भरिपूर्ण आशिष र मेरो नम्र नमस्कार। मेरो नाम चाहिँ अब अर्जुन काफले, चितवनबाट आएको है। तर मैले भन्न चाहेँ किनभने एउटा भन्नु पनि पर्छ, म कुनै लिडर पनि होइन र म कुनै पनि अगुवा पनि होइन। म भनेको एउटा जन हो, परमेश्वरको पवित्र जन। मलाई सुसमाचार सुनाउने र मलाई ग्रहण चङ्गाई गराउने दुवै म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। मेरो गवाई यस प्रकारको छ कि म लामो समयदेखि विदेशमा काम गरिरहेको थिएँ र विदेशमा काम गर्ने क्रममा म कुवेतमा काम गर्थेँ। त्यति बेला ड्युटी गरेर आएपछि मेरो अकस्मात यो कानमा चाहिँ बिहान उठ्दाखेरि एकदम जस्तो हाम्रो नाकले सास फेरिन्छ त्यसरी नै कानबाट सास फेरिराखेको थिएँ मैले। अब कानबाट सास गइरहेको छ, कानबाट सास गइरहेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि जतापट्टि सास गएको छ मान्छे त्यतै त्यतातिर हिँडिँदो रहेछ कि यता जानुपर्ने मान्छे यतातिर जाने, पूर्व जाने मान्छे पश्चिम, पश्चिम चाहिँ सर्पको जस्तो हिँड्दा हिँड्न थाल्यो कि हिँड्दाखेरि। अब त्यो गाडी चलाएर हिँड्नुपर्ने डर पनि लाग्यो। फेरि साहबलाई भने मैले गाडी चलाउँदिनँ, मैले एग्रिकल्चर फार्ममा काम गर्थेँ है। त्यहाँ चाहिँ अब उँटहरू थियो, उँटहरूलाई दबाई पानी गर्नुपर्ने, खास मेरो काम भनेको उँटहरू चेक गर्नुपर्ने, बिमारीहरूलाई हेर्नुपर्ने काम थियो। त्यो सिलसिलामा अब साहबले मलाई लिएर गएपछि म यता जानुपर्ने मान्छे यता गएपछि उसले भन्यो के भयो तँलाई भन्दा मलाई यस्तो यस्तो भयो। उसले भन्यो तैँले घरमा किन भनिनस् भन्दाखेरि घरमा चाहिँ मलाई याद भएन भनिनँ। फेरि फर्केर हस्पिटल लगभग म 1.5 महिना जति म कुवेतको सम्पूर्ण हस्पिटल चारेँ है। चार्दाखेरि पनि अब यता दबाई दिन्छ, चेक गर्छ, त्यो दबाई खाएर पनि हुँदैन, केही पनि हुँदैन। फेरि मैले हाम्रो मेम हजुरलाई मैले फोन गरेर भने मेरो श्रीमतीज्यूलाई, अनि उहाँले चाहिँ अब परमेश्वरको जन उहाँ चाहिँ पुरानो हुनुहुन्छ, अनि उहाँले चाहिँ मलाई यसो यसो गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस् भन्नुभयो। त्यसपछि अग्रज अगुवाहरूबाट पनि उहाँले चाहिँ मलाई यो आशिष दिनुभयो। यसमा के हुँदो रहेछ भन्दाखेरि आशिष दिनेलाई भन्दा लिनेमा अलिकति बढी विश्वास हुनुपर्दो रहेछ क्या। दिनेले त आशिष दिनुभयो, उहाँहरूले आशिष दिनुहुन्छ, ल तपाईँ ठिक भइसक्नुभयो, भला चङ्गा हुनुभयो, हजुरको कानबाट हावा गएको छैन भन्नुहुन्छ। मलाई अब एकछिनपछि भनिसक्नु ठिक भयो भन्छु, अनि फेरि आफैले यसो टाउको कनाएर फेरि त्यस्तै भइराखेको छ। त्यसो गर्दा गर्दा आफैलाई अलिकति उ भयो, होइन यो त म आफैले भित्र मनबाट विश्वास गर्नु पर्दो रहेछ है।
भनेर। अनि मैले चाहिँ एक दिन के गरेँ भन्दाखेरि अब बिहान अब हस्पिटलको दबाई कति खाने, दबाई खान पनि छोडिसकेको थिएँ। अब घरतिर जानु पर्यो, नेपालमै गएर दबाई गर्नु पर्ला भन्ने सोचमा थिएँ। त्यति बेला चाहिँ मलाई एउटा सोच आयो कि परमेश्वरले एउटा सोच हालिदिनु भयो कि एउटा जुस लिएर आएँ, त्यो जुसलाई मैले आफैले शुद्ध बनाएँ। परमेश्वर पिता यदि हजुर यदि सत्य हुनुहुन्छ भने यही जुसद्वारा मेरो यो कान चाहिँ ठिक हुनुपर्छ है भनेर मैले आशिष लिएर आफैले त्यो जुस खाएँ। जुस खाएर सुतेको एकदम आनन्दसित निदाएँ कि म निदाएपछि उठ्दाखेरि त कानको हावातावा सबै बन्द। त्यही भएर हामीहरूलाई कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अलिकति विश्वास पनि गर्नुपर्दो रहेछ क्या परमेश्वरमा। किन सायद परमेश्वरले मलाई यो चुन्नको लागि मलाई त्यो अलिकति लामो समय राख्नुभएको होला, किन नत्र आशिष पनि दिनुभएको थियो। मैले पहिला पनि म्याडमलाई यो म सच्चाइमा गएको छु, म यहाँ गएको छु भन्दाखेरि लगभग प्रायः जसो हाम्रो शनिबारको दिन लगभग झगडै जस्तो हुन्थ्यो कि ऊ चाहिँ अब दिनभरि फोन नलाग्ने, महिनामा जाने, म चाहिँ कहाँ गएको के हो भन्थ्यो। तर म विदेशबाट आएको चाहिँ अहिले लगभग 2 महिना भयो, परमेश्वरमा जुटेको पनि म 2 महिना नै भयो। परमेश्वरले यतिको बोल्न सक्ने बनाउनु भएको छ है। अनि मलाई एकजनाले यस्तै कुराहरूमा चाहिँ मैले साथीहरूलाई सुसमाचार पनि मैले सुनाउँछु, नसुनाउनु होइन। मैले आफ्नो साधन लिएर हिँड्दाखेरि कुनै बिमारीहरू बोक्दाखेरि तपाईँहरू मेरो सुसमाचार पनि सुनाएको हुन्छ। एकजनालाई भन्नुभयो यदि तपाईँलाई त्यो परमेश्वर कहाँ हुनुहुन्छ भनेर कसैले सोध्यो भने तपाईँहरूले के भन्नु, तपाईँको परमेश्वर कहाँ छ भन्दा मैले उहाँलाई के प्रश्न उठ्यो सोधेँ भने तपाईँलाई के हजुरले आफ्नो आमाको गर्भमा बसेको याद छ? यदि तपाईँको र गर्भमा बसेको याद छ भने परमेश्वर पनि हुनुहुन्छ, यदि छैन तपाईँको आमा के सत्य होइन, आमा सत्य हो भने परमेश्वर पनि सत्य हो। त्यही भएर हामीहरूलाई जब आमाको गर्भमा बसेको याद रहँदैन भने त परमेश्वरको जो जन्म लिइसकेपछि त हामीहरू जुन वातावरणमा बसिएको छ, जस्तै हाम्रो आमा बाउ कुन संस्कारले चल्नु भएको छ, हामीलाई त्यही संस्कारले चलाउनुहुन्छ। र आज हामीलाई यो पवित्र परमेश्वर चिनाउनु हुने, यो हाम्रो जङ्गलमा होइन, फुटाफुटामा होइन, आत्मामा जीवित परमेश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो सुशीला म्याम प्रकाशलाई फेरि पनि सुसम्मान गर्न चाहन्छु है। र अब यो एउटा कस्तो कुरा छ भन्दाखेरि जस्तै मैले एउटा सानो दृष्टान्त जोड्न चाहेँ यसमा चाहिँ अब स्वर्ग कहाँ छ, स्वर्ग कस्तो छ, हामी मरेपछि कहाँ गइन्छ। जस्तै अब आमाको गर्भमा दुईजना ट्विन्स रहेछ है, ट्विन्स बेबीहरू रहेछ। अब तिनीहरू चाहिँ आमाको गर्भभित्र अब आपसमा कुरा गर्दा रहेछन् क्या जोडिएर, अब होइन यो हामी यो भित्र यस्तो संसारमा छौँ, हामी यहाँबाट बाहिर गएपछि हाम्रो कस्तो होला स्थिति, हाम्रो बाहिर के छ होला, हामीले हाम्रो आमा बाबुलाई देख्न पाइन्छ कि पाइँदैन भनेर एउटा दाजुले भाइलाई सोध्दो रहेछ। भाइले चाहिँ भन्दो रहेछ होइन हामी बाहिर त कोही गएर आएको छैन, हाम्रो त संसार यही नै हो, हामी चाहिँ पछाडि अब केही पनि छैन, हाम्रो यही नै हो भन्दो रहेछ एउटा। एउटा होइन हामी जन्म लिइसकेपछि हाम्रो चाहिँ हाम्रो आफ्नो आमा बाबुलाई पनि देख्न पाइन्छ, हाम्रो इष्टमित्रलाई देख्न पाइन्छ, सम्पूर्णलाई देख्न पाइन्छ भनेर आपसमा दाजुभाइले जस्तै कुरा गर्दा रहेछन्। त्यस्तो क्रमशः गर्दा गर्दै उनीहरूलाई एक दिन चाहिँ उनीहरू अब जन्म लिए। जन्म लिएपछि उहाँहरू चाहिँ अब खुसी भए, ओहो हामी भित्र बस्दा त यस्तो थियौँ, अहिले बाहिर आउँदाखेरि चाहिँ यस्तो हाम्रो आमा बाउ पनि देख्न पाइयो, हाम्रो इष्टमित्र पनि देख्न पाइयो भनेर एकदम उत्साहित भयो क्या। त्यस्तो चाहिँ हामीहरू पनि अहिले यो पृथ्वी भनेको हामी आमाको गर्भ जस्तो हो। भोलि हाम्रो यो जस्तो यो जीवन छोडेर गएपछि हामी स्वयं हाम्रो पिता परमेश्वरको पासमा जानेछौँ, हाम्रो गुरुको साथमा। यही हामीले विश्वास गर्नुपर्छ है। त्यही भएर हामीहरूले पहिला कति 33 कोटी देवी देवतालाई पुजिन्थ्यो भने अहिले मात्र एउटा परमेश्वरलाई के दिए हुन्छ, पवित्र आत्माले पुकारे मात्र हुन्छ। पिता धन्यवाद भने मात्रै परमेश्वरले हामीहरूको सम्पूर्ण कार्य पुरा गराइदिनु भएको छ। पहिला हाम्रो घरमुनिको नागलाई पुज्यो, उता भँगेर रिसाउने, भँगेरलाई पुज्यो, झाँक्री रिसाउने, नाना थरीले उसलाई पुज्यो, उसलाई रिसाउने। अहिले हेर्नु त कता डाँडाकालाई पुज्दा, कता पाखाकालाई पुज्दा, उताको रिसाएर घर एउटालाई पूजा गरेर आएछ, घर आउँदा अर्को बिमारी हेराउन गयो, तपाईँलाई त उहाँको नाग लागेछ, तपाईँलाई कुजाइदियो भन्छ। त्यो अब त्यस्तो समस्याबाट हामी सबै गुज्रेको। अहिले सम्पूर्ण देवी देवता परमेश्वर पिता तपाईँले यो सृष्टिमा के के रचित गर्नुभएको छ, सम्पूर्ण देवी देवता नाग झाँक्री जति पनि छन् तपाईँलाई बुझाउनु है, म त तपाईँको पवित्र सन्तान, म त तपाईँको महिमा गर्न हिँडेको छु भनेर पवित्र मन दिएर हामी हिँड्यो भने परमेश्वरले सबैको काम पुरा गर्नुहुन्छ है। त्यही भएर हामी पवित्र परमेश्वरको सन्तानहरू हामीहरू फुटेर होइन, हामी जुटेर अगाडि बढ्दै जाउँ। र हिजो अस्ति चाहिँ हामीले अब टाढैबाट हामीले सर म्यामलाई आदर गरिन्थ्यो भने आज नजिकैबाट सुसम्मान गर्न पाउँदाखेरि एकदम खुसी भएको छु है। हाम्रो दिपक सरले पनि टिकटक लाइभमा एकदम उत्साहित गराउनुहुन्थ्यो विदेशमा छँदाखेरि, त्यही नै सहारा थियो है। आज नजिकै बसेर उहाँसँग मनको कुरा गर्न पाउँदा एकदम खुसी भएको छु। यहाँ आउँछु भन्ने चाहिँ मनमा चाहिँ चाहत थियो, तर हिजो मात्र हाम्रो परिवारमा सल्लाह भयो कि हामी पोखरा जाउँ भनेर सल्लाह बिहान भएको। हामी नारायणघाटबाट 4 बजे गाडी चढेर अनि पोखरा आइयो। आएर बस्यो पोखरामा है, बिहान चाहिँ यहाँ आयो। फेरि पनि परमेश्वरको महिमाको सुसम्मानको लागि जोरदार ताली। र सम्पूर्ण यहाँ उपस्थित हुने हाम्रो अग्रज अगुवा लिडरजन जति पनि ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रभित्र रहेर आफ्नो पदभार सम्हाल्नुहुने सर म्यामहरूलाई ईश्वरको भरिपूर्ण आशिष र मेरो नम्र नमस्कार। यति भन्दै म यहाँबाट ओझेल हुन चाहेँ। धन्यवाद पिता परमेश्वर, आमेन।
धन्यवाद परमेश्वर पिता। हाम्रो ईश्वरीय भजन मण्डल, ईश्वरीय भजन मण्डल, ईश्वरीय मार्गदर्शन भजन मण्डलमा परमेश्वर पिताको महिमाको निमित्तमा उपस्थित हुने सम्पूर्ण परमेश्वरको जन, लिडर, अगुवा, सम्पूर्ण आत्मीय जनलाई परमेश्वरको भरिपूर्ण आशिष र म मेरो हृदयदेखिबाट एकदम शिर नुहाई सुसम्मान गर्न चाहन्छु र आफू उत्साहित भएर अरूलाई पनि उत्साहित गराउँछु भने यस शीतल छारी दिनुहुने हाम्रो सुशीला म्याम, प्रकाश सरको होल फ्यामिलीलाई पनि म मेरो हृदयदेखिबाट सुसम्मान गर्न चाहन्छु। र मेरो घर नारायणघाट है, नारायणघाट भन्न पासो र मङ्गलपुर। र म परमेश्वरको महिमामा परमेश्वर पिताले ल्याउनु भयो है, परमेश्वर पितालाई धन्यवाद। फेरि पनि महान तिनै लोकका जगतका मालिक परमेश्वरलाई सुसम्मान गरिदिनु सबैजनाले तालीले है, परमेश्वर पितालाई धन्यवाद। र मलाई सुसमाचार सुनाउने र गरन्चङ्गै गराउने दुवैको घर परिवारलाई परमेश्वरको परिपूर्ण आशिष। र मेरो गवाई त कति छ कति छ है, एकदमै जीवनै गवाई हो परमेश्वरले दिनुभएको। मलाई हस्पिटलबाट पनि त्यति बेलाको समयमा एमआरआई गरेर पनि म सक्दिनँ काठमाडौँ जानु भन्नुभएको थियो डाक्टर साहेबले होइन। र 7 एमएलको पत्थरी पनि छ तपाईँको सुनिएको छ, फुट्ने सम्भावना छ र त्यो अपरेसन गर्न पनि मिल्दैन, तपाईँको यो शरीरको रोग हामीले सक्दैनौँ, तपाईँ काठमाडौँ जानुपर्छ भनेको समयमा चाहिँ मैले परमेश्वरको महिमा गर्न त्यो समयमा पाएको हो होइन। मैले त्यो थपरी बजाएको र अनि त्यो मादल बजाएको भरमा यो छालाभित्रको रोग कसरी सन्चो हुन्छ र म जाँदिनँ म्याडम, त्यहाँ त्यो नचाहिने काम हो भनेर मैले भन्थेँ है, म आफैले भन्थेँ। र म गएको एक महिनाभित्रमा चाहिँ सबै रोगहरू परमेश्वर पिताले एउटा पूर्व, एउटा पश्चिम, एउटा दक्षिण सबै भागिसक्यो। त हरेक रोगहरू कताबाट आफै भाग्यो है। पत्थरी पनि स्वयं एउटा सेतो, एउटा रातो, एउटा कालो आफै आफै गयो पत्थरी पनि। हरेक कुराहरू रोगहरू सबै राम्रो भयो परमेश्वरको महिमा गर्दा गर्दै। अनि त्यसपछि चाहिँ रोग पनि सन्चो भयो। र हरेक मेरो घरमा पनि हरेक कुराहरू चाहिँ समस्या थियो, घर जग्गा जमिनहरू घर परिवारमा सबै कुराहरूमा मजबुत थिएन है। सबै कुराहरू परमेश्वरको महिमा गरेको समयमा त्यस्तै 8-10 वर्ष कति भयो परमेश्वरलाई थाहा छ होइन। र एकदमै सबै कुराहरू भरिभराउ गराइदिइसक्नुभयो परमेश्वरको शक्तिले। घर जग्गा जमिन छोराछोरी घर परिवार मेलमिलापमा हरेक कुराहरू एकदमै आनन्द र स्वर्ग गराइदिनु भयो। फेरि पनि सम्मानको जोरदार ताली परमेश्वर पितालाई। र सबैजना बोल्नु पर्छ होइन, हामी मात्रै बोलेर हुँदैन, गवाई भन्ने समय छैन भन्दै मैले थोरै समय पाएकोमा है परमेश्वर पिता धन्यवाद है दिनुभयो सरजीले, उहाँको घर परिवारलाई नि परमेश्वरको परिपूर्ण आशिष। गवाई त कति छ कति छ है। सुनिरहु लाग्ने पिता तिम्रो वचन, सुनिरहु लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि कति राम्रो रचना, कति राम्रो सृष्टि कति राम्रो रचना। धन्यवाद परमेश्वर पिता। गवाई त कति छ, भजन कति छ है, परमेश्वर पितालाई थाहा छ। म यति नै भन्न चाहेँ आजको लागि, यति नै पाएकोमा परमेश्वर पिता धन्यवाद सबैजनालाई। मेरो शिर नुहाई सम्मान गर्न चाहन्छु त जय परमेश्वर पिता, धन्यवाद।
हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मैले। परमेश्वर पिता मैले हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। प्रकाश सर, सुशीला म्याडम, सुशीला म्याडमका घर परिवारमा मेरो हृदय चिरेर देखाउनु भयो, देखाउँथे। मेरो नातिलाई यति आनन्द बनाइदिनु भयो। प्रकाश सर, सुशीला म्याडमलाई अनगिन्ती धन्यवाद गर्छु। के अरे हजुर धन्यवाद गर्छु, धन्यवाद गर्छु। उपल्लो खोरमा बस्ने सर म्याडमहरूलाई सबैलाई एकमुष्टमा सम्मान गर्छु। तल्लो खोरमा बस्ने सर म्याडमहरू सबैलाई एकमुष्टमा सम्मान गर्छु मैले। तपाईँहरूलाई एकमुष्टमा सम्मान गर्छु। परमेश्वर पिताका निर्दोषी सन्तानहरूलाई मैले सबैलाई एकमुष्टमा धन्यवाद गर्छु, सम्मान गर्छु। र म परमेश्वर पिता चिनेको मैले मेरो नातिको लागि हो। मेरो नाति दुष्ट शैतानले सताएर यति खर्च भयो, यति खर्च भयो भने साँधी नै थिएन। मलाई छोरेपाटनाको एकजना बहिनीले त्यहाँ लैजानु त्यो दिदी सन्चो हुन्छ भनेर सुन्न त एकपल्ट सुन्नुभएको। म यहाँ आउँदाखेरि 2 वर्ष भयो जम्मा, मलाई दुईपल्ट भयो गराएको। मेरो नातिलाई यहाँ जुनमा नै यो परमेश्वर पिताको राज्यमा टेकेको थियो, त्यो दिन चाहिँ स्कुल जान छोडेको थियो। 2 वर्षसम्म स्कुल नजाने, 2 वर्षसम्म घर नआउने, जहाँ पाए वहीँ हिँड्ने, त्यसको मन चञ्चल बनाइने, त्यसको मन उडाइने, आमा छोरा सँगै बस्न नहुने, घर जानलाई कसैलाई देख्न नहुने, टिभी फोडिदिने, मोबाइल फोडिदिने, घर भाँगेर भुङ्गेर मन चञ्चल हुने, खाना नखाने, घर बस्नै नहुने बनाइदिएका रहेछन्। अनि त्यो छोरेपट्नाको एकजना बहिनीले त्यहाँ लैजाऊ त दिदी, तिम्रो नातिलाई कति खर्च गर्छ भनेर यहाँ ल्याएको थिएँ। त्यो यहाँ परमेश्वर पिताको राज्यमा टेकादेखि त 2-3 मिनटमा त स्कुल जान्छु भन्यो। पिता हजुरलाई धन्यवाद, स्कुल जान्छु भन्यो। अनि स्कुल जानु भनेपछि त्यसको मन चञ्चल हुने, खाना नखाने, चपराक्कै सुक्ने, एकदम खराबी बनाइदिएको थियो दुष्ट शैतानले। यहाँ आएपछि आमा म स्कुल जान्छु भन्यो। स्कुल आएपछि त म त एकदमै खुसी भएँ। अनि त्यहाँबाट पिता स्कुल त हजुरले ल्याइदिनु भयो, अब यसलाई के अरे एसएलसीमा फर्स्ट डिभिजन आएर पास पनि बनाइनुहोस् है पिता भनेको, फर्स्ट डिभिजनमै पास बनाइदिनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद। फर्स्ट डिभिजनमै पास बनाइदिनु भएको छ, पास पढेर पास पनि भयो, एसएलसीमा पास पनि भयो। अनि त्यहाँबाट बाबु तिमीलाई मामा कहाँ आयो सन्चो हुन्न, तिमी नआउनु बाबु मामा कहाँ भनेको। अब त म तन्नेरी म ठुलो भएँ, मलाई कसैले केही गर्न सक्दैन भनेर दसैँमा मामा कहाँ आयो। नाति नातिना चाँडै बाबा आमा भएर आए। आएको त फेरि अहिले त्यस्तै भएर हालत आयो, फेरि हालत आएर फेरि अहिले पनि है त्यसो घरै गएर आजसम्म नि छोरा छुट्याएर ल्याएर सुशीला म्याडमको हातमा हालिदियो कि अहिले फेरि बा मलाई भर्ना गरिदिनुहोस् भनेर आजदेखिबाट के अरे नदीपुरमा 11मा पढ्न आइछ मेरो नाति। मान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद। मेरो साथ छैन हजुरलाई मैले छोड्ने छैन। मेरो नातिलाई त भलाइ चाङ्ग बनाइनु भएछ, मलाई पनि सन्चो बनाइनु भएको छ। पिता हजुरलाई महान अधिकारी पिता हुनुहुन्छ, मेरो बिन्ती पुकार सुन्नुभएको छ। मेरो नातिलाई भलाइ चाङ्ग बनाइनु। जुनमा परमेश्वर पिताको सन्तान भयो त्यो दिनदेखि त त्यसका शरीरमा भए जति सारा समस्या जति पनि दुष्ट शैतानका कारण त हटाइसक्नुभयो, दुष्ट शैतानका कारण त हटाइसक्नुभयो पिताले, हटिसक्यो, त्यसलाई भलाइ चाङ्ग भयो, अहिले आनन्द भयो। फेरि अहिले भर्ना गरिदिए। अस्ति गएर नदी काङखोलाको मान्छेलाई नदीपुरको स्कुलमा भर्ना गरिदिएर आज क्याम्पस पढ्न आइछ मेरो नाति। हजुरलाई अनगिन्ती धन्यवाद पिता, हजुरलाई अनगिन्ती धन्यवाद। त्यसको मन चञ्चल हुने, त्यसलाई मन उडाइदिने, त्यसलाई घर बस्न नहुने, त्यसलाई जता पायो उता हिँड्ने, मोबाइल फोड्ने, टिभी फोड्ने, घरमा भएको सबै कुरा फाल्ने, बाउलाई देख्न सक्ने, आमालाई देख्न नसक्ने बनाइदिएका थिए। त्यो त अहिले पिताले कहाँ फालिदिनु भयो, कता फालिदिनु भयो, कतिखेर फालिदिनु भयो थाहै नपाएर फालिदिनु भयो पिताले। धन्यवाद पिता। मेरो एउटा छोरीको एउटा नाति हो, त्यसलाई पिताले यसरी उठाइदिनु भयो। हाम्रो प्रकाश सर सुशील म्याडमलाई त त्यहाँभन्दा धर्म गर्न पर्दैन। अनगिन्ती धन्यवाद गरेको छु मैले पितालाई धन्यवाद गरेको छु। मेरो नाति अहिले क्याम्पस 11मा पढ्ने भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद। अब फर्स्ट फर्स्ट भएर पास हुने बनाइनुहोस् पिता, हजुरलाई अनगिन्ती धन्यवाद। म अर्को प्रार्थना पनि जोड्न चाहन्छु। मेरो नातिनी पनि त्यस्तै भएर मामा कहाँ आए आउनै नहुने, मामा कहाँ आए चपरक्कै सुक्ने, खाना नखाने, 15-16 वर्षको बालीलाई भात खुवाउन नसकिने, भातको सितै नखाने, स्कुल जाने बेलामा रोटी हाल्न बस्ने, चटपट खाने, ढिँडो ओडाले खाने, भातको सितै नखाने। अनि आएर यहाँ परमेश्वर पितासँग मागे, पिता यसलाई केले यस्तो बनाएको हजुरले देख्नुभएको छ, हजुरले क्षमा गरिदिनुहोस्, यसलाई बसरी भात खाने बनाइदिनुहोस् पिता भनेको। अहिले त्यसको शरीरमा खुन भन्ने कति थिएन, त्यसलाई पनि अहिले भरिपूर्ण बनाइदिनु भएको छ, त्यो पनि रुष्टपुष्ट भएछ। पिता हजुरलाई अनगिन्ती धन्यवाद। अनि त्यसले मामा कहाँ गएर आएपछि त्यसले पनि स्कुल जान गाह्रो मान्दै स्कुल छोडेको थिएँ। अनि त्यहाँबाट पिता दाइलाई त स्कुल जान्छु भनेर बनाइदिनु भयो, स्कुल जाने बनाइनु, यसलाई पनि स्कुल जाने बनाइदिनुहोस् पिता भनेको। अनि मैले पितासँग मागेको थिएँ, यसलाई नि फर्स्ट डिभिजनमा पास बनाइदिनुहोस् पिता भनेको। अहिले विषय नलाइकन फर्स्ट डिभिजनमा पास भएछ, एसएलसीमा फर्स्ट डिभिजनमा पास बनाइन्छ। मेरा छोरछोरीले त बाबुआमाले क्यारे थियो र पिताले सुशीला म्याडमले सरकार प्रकाश सरले पो गर्नुभयो, यिनीहरूले मेरा छोरछोरीलाई भलाइसँग बनाइदिनु भयो, पिताले भलाइसँग बनाइदिनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद। तिनीहरूका त्यो अमृतका शरीरमा भए जति सारा समस्या जति पनि दुष्ट शैतानका कारण जति त पिताले कतिखेर फालिदिनु भयो, कहाँ फालिदिनु भयो, मसी यसुमा हटाइदिनु भयो, हटिसक्यो। अहिले त आनन्द भएछ, तिनीहरूलाई राम्रो भएछन्। पिता हजुरलाई अनगिन्ती धन्यवाद।
तिनीहरू अब पढ्न जान्छ, मेरो मन हरेर अहिले भर्ना गरिदिए, स्कुल छोडेकोलाई पढ्न जाने बनाइदिनु हो पिताले। पिता हजुरलाई अनगिन्ती धन्यवाद, पिता हजुरलाई अनगिन्ती धन्यवाद। फर्स्ट फर्स्ट उनीहरू पास बनाइनुहोस् पिता। फेरि अर्को वचन जोड्न चाहन्छु मैले। हाम्रो ज्वाइँले बाहिर जान्छु भनेर एप्लाई गरेको 2-3-4 महिना भइसक्यो। दुष्ट शैतानले लतारेछ र त्यो जहिले पनि भिसा आउँछ भने नआउने, पासपोर्ट बन्छ भने नबन्ने, पुलिस रिपोर्ट नहुने भएको थियो। उहाँले आदर्श सम्मान ज्वाइँलाई छोरा आदर्श सम्मान ल्याएर अनि सुशीला म्याडमका हातमा हालेँ। आमा ठिक भइसक्यो भन्नुभयो सुशीला म्याडमले। पर्सि 15 गतेको फ्लाइट छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद। सुशीला म्याडमले आमा भइसक्यो भन्नुभयो त्यो अस्ति 15 गतेको फ्लाइट छ ज्वाइँलाई, 15 गते जाने हुन्, त्यो पनि पितालाई अनगिन्ती धन्यवाद। हाम्रो छोरीको घरमा बन्न व्यापार हुने केही नदिने, केही पाले नहुने, कुखुरा पाले नहुने, बाख्रा पाले नहुने, जान पनि कहिल्यै सन्चो नहुने भएको थियो। जुन दिन यो परमेश्वर पितामा नाम चढाएको थिएँ त्यहाँदेखि तिम्रो घर सबै राम्रो भएछ। पिताले भलाइसँग बनाउनु भएको छ। छोरीलाई पनि ढाड दुख्ने, खुट्टा दुख्ने, खाना नखाने भइथिए, छोरीलाई पनि भलाइसँग बनाइदिनु भयो पिताले। त्यो पनि अनगिन्ती धन्यवाद पिता हजुरलाई। र पिता म अब 2 वर्षमा उठेँ, म त्यति बोल्न पनि जान्दिनँ, मैले बोल्न नजाने सबैले क्षमा गर्नु होला। मेरो पनि यो दाहिने हात दुखेर यो खुट्टै टेकिँदैन थियो। यो साँप्राको गेडी हात दुखेर खुट्टै नटेकिने, यो दाहिने हात डर यस्तो हुने, यो देउरी आँखा फरफराउने र पोल्नु हुन्थ्यो। अनि यो दाहिने किडनीमा पत्थरी थियो, त्यो नि पिताले कतिखेर फालिदिनु होला, त्यो पत्थरी नि कतिखेर फालिदिनु भयो। यो आँखा फरफराएको पनि सन्चो भयो, यो दाहिने हात पनि सन्चो भयो। म बन्न व्यापारमा हिँड्छु, यो 70 वर्षकी भएँ पिता, म 70 वर्षकी भएँ, म व्यापारमा हिँड्छु। पितालाई अघि सारेर हिँडेपछि त्यो दिन पिर मान्न पर्दैन, झ्याप्पै हुन्छ। यस्ता महान अधिकारी पिता हुनुहुँदछ। मैले बेलामा नचिन्नाले यति दुःख पाएँ मैले, मेरो धन पनि सके शैतानले। बल्ल चिने, बल्ल चिने पिता हजुरलाई अनगिन्ती धन्यवाद पिता। मलाई पनि भलै चङ्ग बनाइदिनु भयो, मेरो पत्थरी पनि फालिदिनु भयो, यो दाहिने हात पनि सन्चो भयो, आँखा फरफराएको पनि सन्चो भयो पिता। मेरो छोरीका घर पनि भलै चङ्ग भरिपूर्ण आशिष शिक्षा उच्च स्थानमा राख्नुभयो। मेरो नाति नातिनीलाई ज्वाइँ छोरीलाई पनि भने जस्तो बनाइदिनु भएको छ पिता। म अब भजन गाउनु त जान्दिनँ, जस्तो जान्छु यस्तै गीत गाउँछु। अब सबैले हिस्से नगर्नुहोस्। पिता तिमी कहाँ थियौ यतिन्जेल हेर्छु मैले नजरले भेटिन्। पिता तिमी कहाँ थियौ यतिन्जेल हेर्छु मैले नजरले भेटिन्जेल। ओ पिता तिमीलाई देखान पाए सत्यलाई म पछि नलाए। पिता तिमीलाई देखान पाए सत्यलाई म पछि नलाए। ल त मेरो गवाईलाई सबैलाई दबाई भइसक्यो।
हिमाल पहाड तराई
कोही छैन तराई,
सबै सबैलाई